आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मंगलबार 165 वटै निर्वाचन क्षेत्रमा मनोनयन पत्र दर्ता गरेका 3486 उम्मेद्वार मध्ये 5 उम्मेद्वार विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आयोगले निर्वाचन क्षेत्रस्थित निर्वाचन अधिकृतको कार्यालय मार्फत 5 उजुरी दर्ता भएको जानकारी दिएको हो। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार भक्तपुर 2 मा 2 वटा र सुनसरी 2, रौतहट 1 र कैलाली 1 मा 1 1 गरी जम्मा 5 वटा उजुरी दर्ता भएका हुन्। उनले निर्वाचन कार्यतालिका अनुसार बिहिबार उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने जानकारी दिए।
सुनसरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 2, भक्तपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 2, भक्तपुर जिल्लै निर्वाचन क्षेत्र नम्बर 2 मै दुईटा परेको छ र रौतहट जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 र कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा एउटा एउटा उजुरी परेको छ। जम्मा 5वटा उजुरी परेको छ र अब निर्वाचन कार्यक्रम अनुसार भोलि 5 बजे भित्रमा उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने कार्यक्रम रहेको छ।
उनले माघ 9 गते दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने जानकारी दिए। सोही दिन दिउँसो 4 बजेदेखि साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यक्रम रहेको छ। उजुरी को को विरुद्ध? प्रतिनिधि सभाका लागि मनोनयन दर्ता गरेका भक्तपुरका उम्मेद्वार राजीव खत्री, जानुका पाठक, सुनसरीका लाल विक्रम थापा, रौतहटमा माधव नेपाल र कैलालीमा रेशम चौधरी विरुद्ध उजुरी परेको हो। खत्री राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हुन् भने जानुका नेपाल जनसेवा पार्टीको उम्मेद्वार विरुद्ध पनि उजुरी परेको हो। यस्तै रासोपाकै सुनसरी 2 का लाल विक्रम विरुद्ध पनि उजुरी परेको हो। माधव नेपाल विरुद्ध पतञ्जली जग्गा प्रकरणलाई लिएर उजुरी परेको हो भने रेशम विरुद्ध टिकापुर प्रकरणमा जन्मकैद पाएको भनिएको छ। उसो त 2079 को चुनावमा पनि रेशमको उम्मेदवारी जेलबाटै दिए पनि जन्मकैदमा सजाय भुक्तान गरिरहेको भन्दै आयोगले खारेज गरिदिएको थियो। के गर्दैछ आयोग? निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई उजुरीका आधारमा र आफैले अनुसन्धान गरेर पनि कारवाही गर्ने चेतावनी दिएको छ। आयोगले आफ्नो संयन्त्रबाट प्राप्त प्रतिवेदन तथा उजुरीका आधारमा आवश्यक अध्ययन गरी कानून अनुसार कारवाही प्रक्रिया अगाडि बढाउने आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताए। प्रतिनिधि सभा निर्वाचनका लागि 3486 जना उम्मेद्वारहरूले आफ्नो नाम दर्ता गराएका छन्। त्यसमा 3089 जना पुरुष उम्मेद्वार छन् भने 396 जना महिला उम्मेद्वार छन्। एकजना चाहिँ अन्य समूहको उम्मेद्वारले पनि आफ्नो नाम दर्ता गराएका छन्। आयोगले निर्वाचनका लागि तयारी तीव्र पारिरहेको छ भने निर्वाचन आचार संहिताको पालनामा समेत कडाई गर्नुपर्नेमा जोड दिइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।